आदरणीय वकिल साथीहरूलाई म भन्छु, यी कुरा किन उच्चारण हुँदैन? यो राज्यमा किन हुँदैन? स्रोत साधन छैन भनिन्छ।
आज मुलुकको अवस्था कस्तो छ, मुलुकको राजनीतिक अवस्था कस्तो छ, मुलुकको सामाजिक अवस्था कस्तो छ, मुलुकको आर्थिक अवस्था कस्तो छ, हामी कुन अवस्थामा बाँचिरहेका छौँ भनेर यो कार्यक्रमको आयोजना गरिएको छ।
पहिलो कुरा, जो व्यवस्था हामी देशमा देखिरहेका छौँ, अब यो एउटा डरलाग्दो सङ्कटको बीचबाट चाहिँ थोप्रिएको व्यवस्था हो।
त्यसो भएर त्यो आन्दोलन परिचालन गर्नेहरूले, त्यो आन्दोलनको नेतृत्व गर्नेहरूले बुझ्ने कुरा हो यो। मेरो समर्थन छ, म त्यहाँ गएको थिएँ।
यो सरकारले प्रयोग गर्न नदिकन जुन किसिमको पकड धरपकड गरेको छ।
हामीले प्रमाणिक एउटा त्यस्तो कुराहरू भेटाएका छैनौँ र हामीले अहिले केही गरिराखेका छैनौँ, तर हामी वास्तवमा यसमा निर्मम अध्ययनमा हामी छौँ।
आदरणीय वकिल साथीहरूलाई म भन्छु, यी कुरा किन उच्चारण हुँदैन? यो राज्यमा किन हुँदैन? स्रोत साधन छैन भनिन्छ, होइन? स्रोत साधनको असाध्यै दुरुपयोग छ। 69 अर्ब यो साल बजेट राखेर सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ नि संसदबाट चाहिँ नि साना दलहरूलाई आफ्नो पक्षमा ल्याएर चाहिँ नि बजेट दिन्छु भनेर गर्नुभयो। यो कुरो जोरदार रूपमा आउँदैन, आर्थिक पक्ष बहसै हुँदैन। मैले एउटा ज्वलन्त उदाहरण एउटा दुईवटा यहाँहरूलाई पेस गर्न चाहन्छु। अहिले भूकम्प गएको, पहिलो भूकम्प कति 8 वर्ष भयो, होइन? 8 खर्ब रुपियाँ चाहिँ नि खर्च गर्ने भनिएको थियो। 1990 सालको भूकम्पमा जुद्ध शमशेरले 2 वर्षमा एउटा पुनर्निर्माण सकेका थिए। अहिले त्यसपछि चाहिँ नि मुलुक औद्योगिकरणमा जाने र 1994मा नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। अहिले जाजरकोट र उसमा हेर्नुहोस् त, स्वयं कार्यकारी प्रमुख र प्रमुखहरू दौडेर जानुहुन्छ, उहाँहरूले आश्वासन दिनुहुन्छ। त्यहाँ चाहिँ नि एउटा जनता चाहिँ नि हिजो हामीले मिडियामा टिभीमा देखिरहेका छौँ, त्यो टेन्ट मुनि बसेर सुत्केरी बच्चाहरू मरिरहेको त्यो स्थिति छ। मैले धेरै उ गरिनँ। त्यसै गरी यो पूर्वाधार आयोजनामा अब धेरै छन् यी कुरा त। म त यही क्षेत्रमा काम गरेँ, यही क्षेत्र हुर्क्या, 35 वर्ष यो क्षेत्र विश्लेषण गरेँ। म यिनीहरू राजनेताहरूसँग राखिदिनुहोस् यहाँहरूले, म टुँडखेलमा बसेर यिनले गरेको भ्रष्टाचारको म चाहिँ नि उ गर्न बहस गर्न तयार छु। मैले नै सार्वजनिक गरेको केस हो नि त। लाउडा केसदेखि हेर्नुहोस् 80 सुनकाण्ड र यो भुटानी शरणार्थीसम्म आउँदा मैले यो धेरै नाउँ लिन सक्दिनँ, होइन? यो त्यहाँ दर्जनौँ दर्जन केस छ। जो जो सत्तामा हुनुहुन्छ उहाँहरूले त्यसलाई दोहन गर्नुभएको होइन, उहाँहरूले नै गरे हो नि त, यहाँभन्दा बढी भन्नै परेन। अब एउटा अलिकति बजेटकै कुरा म भन्छु। बजेटमा 46 साल अगाडि विकास बजेट र साधारण बजेट चाहिँ के थियो भनेदेखि 60 र 40 थियो, होइन? 60 र 40 थियो। त्यसपछि आएर 60% विकास खर्च, 40% साधारण खर्च थियो। त्यसपछि 46 सालपछि के भयो भनेदेखि चाहिँ नि आधा आधा भयो विकास र यो साधारण खर्च। अहिले यतिखेर के भयो, अहिलेको बजेटमा 80को कुरा गरौँ न, यहाँहरूले पल्टाएर हेर्नुहोस्, 17% पुँजीगत खर्च, 83% चाहिँ नि अनि प्रशासनिक र यी खर्चहरू। अब राज्यमा यस्ता भनौँ न, पूर्व राष्ट्रपति एकजनाले गृह मन्त्रालयमा गएको थियो, 50 लाख माग्नु भएको छ अरे, खर्च गर्नुभएको छ अरे। पूर्व उपराष्ट्रपतिहरूको गइरहेको छ 884 जना यो देशको रोग, 36,000 हेर्नुहोस्, त्यो यस्तो बनाएको छ अहिले स्थानीय निकायमा यति उ छ। अहिले प्रदेश भन्छ, प्रदेशमा खर्च 1 खर्ब 86 अर्ब अघिल्लो सालको, हेर्नुहोस् निरर्थक। राज्यमा स्रोत साधन छैन, राज्यमा महँगी चाहिँ कति कति भइरहेको छ, 8% छ, होइन? आर्थिक वृद्धि दर 4 त यो गरे सरकारको खर्चबाट आफै हुन्छ क्या। म पनि अर्थशास्त्रको विद्यार्थी भएको हुनाले र आर्थिक विश्लेषक भएको हुनाले यति भन्न सक्छु। भनेपछि त्यो 4% आफै हुने ठाउँमा घाटामा माइनसमा गएको छ मुलुकको अर्थतन्त्र सङ्कटमा। हुन त यहाँ राजनीतिक कुरा त हाम्रा अग्रजहरूले धेरैले भन्नुहुन्छ, होइन? हुन त हामीले बालुवाटार प्रकरणमा यहाँ हुनुहुन्छ द्वारिका सर, हामीले होइन, हामीले त मुद्दै पनि राखेको हो। अझ पुष्पा अहिले माघमा चाहिँ नि ऊ सर्वोच्च अदालतले गरेको छ, सार दिइरहेको छ, बालकृष्ण नेउपानेजी हुनुहुन्छ, होइन? भन्दाखेरि चाहिँ नि राज्यमा आधा दर्जन केसहरूमा हामीले चाहिँ नि उ गऱ्यौँ। हेर्नुहोस् त, यो पोखरा विमानस्थल र भैरवा विमानस्थलमा खर्च कति, आधा खर्बभन्दा माथि गयो। अब अहिले 5 खर्बभन्दा ठुलो आयोजना सञ्चालन गर्ने रे। त्योभन्दा मुलुकमा आर्थिक वृद्धि दरको लागि र अर्थतन्त्रको क्रियाशीलताको लागि यो कृषिमा लगानी गर्दै आए हुन्थ्यो नि सरकारले।
त्यो स्वतः चाहिँ मुलुकको चाहिँ नि उन्नति हुन्थ्यो। भनेपछि अब खर्बौँ खर्ब अर्को ठाउँमा लाने राजनैतिक शक्ति केन्द्र, राजनैतिक इच्छा शक्ति, राजनीतिका कारणले चाहिँ नि उहाँहरूले तान्न खोज्दै हुनुहुन्छ बजेट। भनेपछि अहिले जति लोकतन्त्रका नाउँमा यी बजेट विनियोजन र सरकारका विकास कामहरू भएका छ, यी चाहिँ नि यसरी उभइरहेको छ। म धेरै समय लिन चाहन्न, धेरै बोलिया छ, धेरै भनिया छ, भनिआएको हो, म धेरै गर्न चाहन्न। हामीले 1.5 वर्ष अघिदेखि आदरणीय द्वारिका सर यहीँ हुनुहुन्छ, हामीले राष्ट्रिय सरोकार समूह गठन गऱ्यौँ होइन, 18-19 महिना भयो। हामीले राष्ट्रको बजेटको सन्दर्भमा होला, निर्वाचनको सन्दर्भमा होला, होइन, विभिन्न सन्दर्भमा हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। महिनाको एकचोटि प्रत्येक शुक्रबार हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। यो राज्यमा यी विकृति र विसङ्गति राज्यको सरोकारको कुरो एउटा सबैमा जाओस् भनेर हामीले चाहिँ नि यही भवनमा हामीले एक वर्ष जति गऱ्यौँ, त्यसपछि अर्को उताको भवनमा गरिरहेका छौँ। त्यसले गर्दा म के भन्छु भने म त 73 सालमा राजीनामा दिएर हिँडेका मान्छे, राज्यका ठुला पदाधिकारीबाट नरुचाइएको मान्छे, महालेखा प्रतिवेदन हालेर होइन यो द्वारिका सर मार्फतै हामी सर्वोच्चको ढोकामा गएर राज्यमा 47 अर्ब ढुकुटीमा ल्याएको मान्छे। तपाईँहरूले खोज्नुहोस् न दोस्रो व्यक्ति यो मुलुकमा यसरी गर्ने। दोस्रो मैले राजनीतिक क्षेत्र गर्दिनँ, वकिल क्षेत्रलाई गर्दिनँ, यो क्षेत्र बाहेक प्रशासनिक क्षेत्रका मान्छे खोज्नुहोस् त। मलाई 1 2 3 गरेर अघि नै यहाँ चाहिँ कुरो उठेको थियो, ल 1 2 3 गरेर नाउँ दिनुहोस् त तपाईँहरूले। भनेपछि हामी त्यसरी लागेका मान्छे यो देशमा, हामीलाई पद खानु छैन। म यहीँ घोषणा गरिदिन्छु, भोलि सफल होला, हामीलाई यो देशमा कुनै पनि पद नदिनुहोस्, हामी पदमा बस्दैनौँ। मैले यहाँहरूलाई घोषणा गरेको कुरो यही म फोरम मार्फत। यसरी मुलुकमा कोही आउन सक्छ? सबै स्वार्थ प्रेरित छ, एक एक भनेपछि यी कुराहरू चाहिँ तपाईँहरू अन्तरै खोज्दै जानुहोस् होइन। त्यसले गर्दा म अब अन्त्यमा के भन्न चाहन्छु भने धेरै समय लिन्न, जति भने नि यस्तै हो। त्यसले गर्दा अब यो यतिखेर गणतन्त्रको जग हल्लिएको छ, जुन अस्ति एउटा जुन ऊ भयो, अब यहाँ व्यक्तिभन्दा पनि अहिले फलाम तातेको छ, फलाम तातेको सन्दर्भमा हान्न सक्नुपर्छ। अहिलेको म त भन्छु अहिलेको संविधान यो साना दलका लोग्ने स्वास्नी आफ्ना सासू आफ्ना मान्छेहरूलाई भरण पोषण गर्ने हो। त्यसले गर्दा यो संविधानले काम गर्दैन, संविधानै गर्नुपर्छ। अब यसलाई धेरै उसमा भन्न सकिन्न। र यस्ता हामीले जुन राष्ट्रिय सरोकार समूह G25 अहिले जानुभयो हाम्रो अनिल योगीजी, त्यसपछि यो विभिन्न हाम्रो सौरभ सरले आयोजना गर्नुभएको थियो एउटा कार्यक्रम होइन, त्यस्ता कार्यक्रमहरू 7-10 वटा छ। एकत्रित हौँ, मैले अहिले नै कुरो गरेको थिएँ यहाँ, एकत्रित भएर अनि त्यसपछि हामी एउटा वज्रको रूपमा अगाडि बढौँ।
पहिलो कुरा, जो व्यवस्था हामी देशमा देखिरहेका छौँ, अब यो एउटा डरलाग्दो सङ्कटको बीचबाट चाहिँ थोप्रिएको व्यवस्था हो। यो व्यवस्था जुन सङ्कट हामी झेलिरहेका छौँ, यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन, यसको जरुरत नेपालमा छैन। र जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए, यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन्। पहिलो यो कुरामा हामी स्पष्ट हुनुपर्छ, यिनले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन, नम्बर एक। दोस्रो, मैले जस्तो यो समग्र व्यवस्था प्रणाली जो मैले आयातित भन्छु, यो राजनीतिक परिवर्तन जो नेपालमा भनिएको छ, यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन। यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन्। त्यस कारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस्, यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश, जहिले पनि होइन, विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए। त्यस कारणले यो आन्दोलनको प्रकृति के हो, हामी त्यसलाई ठिक ढङ्गले ठम्याउन जरुरी छ। दोस्रो कुरा। तेस्रो, जो दलहरू हामी भनिरहेका छौँ, मुख्य दलहरू, यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ। यो तथ्यलाई, यो इतिहासलाई हामी नभुलौँ। त्यस कारणले यिनीहरू अत्यन्तै क्रूर, बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई, नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएका छन्, होइन। त्यस कारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ। त्यस कारणले जब जगै यसको यस्तो विनाशकारी छ, होइन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाइँ कुनै दाउपेच, सुलह सम्झौता, भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यस कारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाइँ हो। यो लडाइँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। यहीसँग जोडिएको अर्को दोस्रो पाटो जस्तो आन्दोलनको कुरो आइरहेछ, मैले दुई तिनवटा कुरा मात्रै बुझेको छु। जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन, किन यो परिस्थितिको उपज हो, मान्छेको दोष मात्रै होइन, परिस्थितिको उपज हो, जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्र को हो हामी त्यहाँ नजाउँ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को आउँछ, होइन? जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ। त्यहाँ भएका मुद्दा मैले तिनवटा आधारभूत रूपमा तिनवटा मुद्दा, एजेन्डा धेरै छन्, म त्यो एजेन्डामा जान चाहन्न। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामीले त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बबुती होइन। दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन्, त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो आउँछ, होइन? किन त्यो एउटा मिसन हो, रणनीति हो बैङ्कहरूको। यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन, यसमा डिटेलमा पछि जाउँला। तेस्रो चिज त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। यसलाई एउटा मूर्त लडाइँ, एउटा राजनीतिक दृष्टिकोणले पूर्ण, राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने, त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अब व्यक्तिको कुरो नगरौँ। अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि, त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिनजान पनि छैन, मसँग सरोकार पनि छैन। मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो। उसले के खोजिरहेको छ, के भनिरहेको छ, उनीहरू चाहिँ वार पारै गर्छौँ भनेर आएका छन्, उनीहरूसँग म पनि बसेको छु, वार पार गर्छौँ भनेका छौँ। तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या। यो बुझाइमा ठुलो उल्झन छ, एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गर्ने। जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ, यहाँ सबै धेरैका मुख टालिएको देखाएको छु मैले। यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज। र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस्। त्यस कारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने, त्यो जनमतलाई सघाएर गर्ने, व्यक्तिलाई सघाउने होइन। यो सबै विषयमा सोचौँ र अन्त्यमा भोलिको लडाइँ के हो मैले बुझे भन्छ भने राष्ट्र निर्माणको लडाइँ हो। मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाइँ हो, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने।
हामीले प्रमाणिक एउटा त्यस्तो कुराहरू भेटाएका छैनौँ र हामीले अहिले केही गरिराखेका छैनौँ, तर हामी वास्तवमा यसमा निर्मम अध्ययनमा हामी छौँ। मैले समाप्त गरेँ साथीहरू, समय बढी लिन्न। यो सबै कुराहरूलाई हेर्दा के देखिन्छ भने राज्यले सुनियोजित तवरबाट सुशासन दिनुको सट्टा वास्तवमा कुशासन कायम गरेर भ्रष्टाचारलाई संस्थागत बनाउने काम गरेको छ र भ्रष्टाचार विमुख कुनै पनि राज्य संयन्त्र छैन। जताततै भ्रष्टाचार छ, जताततै जनतालाई मार हुने काम गरेको छ। यहाँ गाउँहरू रित्ता छन्, सहरै पनि रित्तो भइसकेको अवस्था छ। अब मान्छेहरूलाई सबैलाई विदेश पठाइएको छ, जबकि मलाई त यो पनि लाग्न लागिसकेको छ कि राजनीतिक नेताहरूले आफ्ना विरुद्ध जुलुस आदि इत्यादिमा मान्छे युवा शक्तिहरूको यो सहभागिता हुन नसकोस् भनेर पनि यसको वैकल्पिक खोजी उहाँहरूले, विकल्पको खोजी उहाँहरूले गर्न जानी जानी पनि गर्न नसक्नु भएको, नचाहनु भएको जस्तो मलाई लाग्दछ। र मैले यसलाई कन्क्लुड गरेँ, के भनेर कन्क्लुड गर्छु भने यो गणतन्त्रको नाममा सरकार जसरी चलिराखेको छ, ठिक छ, गणतन्त्र आफैमा नराम्रो तन्त्र थिएन होला, तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिलेसम्म 34 वर्षसम्म पनि, 34 वर्ष त यो बौद्ध आइसके पछाडिको कुरा रह्यो र यो 72 साल पछाडि पनि जब जसरी यो गणतन्त्रलाई हामीले प्रयोगमा ल्यायौँ, यो गणतन्त्र प्रयोगमा आइसके पछाडि पनि राजनीतिक दलहरूको आचरण र यिनीहरूको रुख हेर्दाखेरि र अहिलेसम्म संविधान र कानुनलाई मिच्ने यिनीहरूको तौर तरिका हेर्दाखेरि म के देख्दछु भने यिनीहरूलाई परास्त गर्नको लागि एउटा सशक्त सामान्य शक्तिले यसलाई सक्दैन, एउटा सशक्त राजनीतिक शक्तिको अभ्युदय हुनु जरुरी छ। र त्यो सशक्त राजनीतिक शक्तिले भइराखेको कानुनले पुगेन भने पनि त्यहाँ आवश्यक कानुनको तर्जुमा गरेर यी राजनीतिक शक्तिमा बसेर अहिले 34 वर्षसम्म देशको दोहन गर्ने राजनीतिक उच्च पदमा बसेर पदाधिकारलाई दुरुपयोग गरेर राज्यको दोहन गर्ने यी व्यक्तिहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर वास्तवमा जेल प्रस्थान गराउनु पर्ने अवस्था छ। त्यो गराउन सक्ने व्यक्ति को हुन सक्छ? त्यो कसले सक्छ? कुन दलले सक्छ? कुन शक्तिले सक्छ? त्यसमा हामीले सुझबुझ पुर्याउनु पर्ने अवस्था छ र त्यो शक्तिको अभ्युदय हुन जरुरी छ। म धेरै बोलिनँ साथीहरू, मैले बोलिराखेकै कुराहरू हुन् यिनीहरू। त्यसकारण एउटा विकल्पको खोजी हामी सबै भेला भएका छौँ। यस्ता सभागोष्ठीहरूले सम्प्रेषण गर्ने विचारहरूमा नागरिक सचेतना जागेर नागरिकहरूको पनि एउटा चेत जाग्न जरुरी छ। मैले काङ्ग्रेस, कम्युनिस्ट सबै दलका साथीहरूलाई स्वतन्त्र भएर राष्ट्र जोगाउनका लागि एक हौँ भन्ने आह्वान धेरै पहिलादेखि गरिराखेको छु र यहाँबाट पनि त्यही आह्वान गर्दै राष्ट्र जोगाउनको लागि एउटा सशक्त राजनीतिक शक्तिको विकास गर्नुपर्छ, त्यसको स्थापना गर्नेतर्फ हामीहरू जानुपर्छ वा त्यसको खोजी गरिनुपर्दछ र देशलाई निकास दिनुपर्दछ भन्ने अनुरोध गर्दै म यहाँहरूबाट बिदा भएँ। धन्यवाद।
अन्य सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक नमन। सर्वप्रथम म यस कार्यक्रमको आयोजना गर्नुहुने सम्पूर्ण महानुभावहरू र मलाई पनि आफूलाई लागेका कुरा व्यक्त गर्ने मौका दिनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म एकदम संक्षेपमा बुँदागत रूपमा आफ्ना धारणाहरू प्रस्तुत गर्नेछु। सायद 5 मिनट पनि नलाग्न सक्छ अथवा 7 मिनटमा सिद्ध्याउनेछु। सर्वप्रथम म मुलुकमा दौरासुरा लाउने र आफ्नो तरिकाले हिँडिरहने र त्यसपछि वाक स्वतन्त्रताको प्रयोग गर्ने र आफ्ना धारणाहरू व्यक्त गर्ने जुन अधिकार मुलुकले अहिलेको संविधान, यो संविधान ठिक छ कि छैन त्यो बेग्लै कुरा होला, त्यसले दिएको अधिकारसम्मलाई पनि यो सरकारले प्रयोग गर्न नदिइकन जुन किसिमको धरपकड गरेको छ र जसलाई नजरबन्द राखेको छ, जसलाई पक्राउ गरेको छ, त्यसप्रति म घोर घोर यो गर्दछु, घोर विरोध गर्दछु र तुरुन्त त्यस्ता क्रियाकलापलाई बन्द गर्न शासक वर्गमा अनुरोध गर्दछु र जो पक्राउ खाएका छन् तिनको रिहाईको माग गर्दछु। अब रह्यो मुलुकको स्थितिको बारेमा र मुलुकको स्थिति र अब हामीले गर्ने के त भन्ने कुरामा मेरा केही बुँदाहरू छन्। ती बुँदाहरूलाई म यहाँ मभन्दा अघि बोल्नुहुने मित्रहरूले भनेका कुराको समर्थन र तिनलाई नदोहोऱ्याइकन आफ्ना धारणाहरू प्रस्तुत गर्दछु। सर्वप्रथम यो मुलुक समग्र रूपमा अर्बुद रोगले ग्रसित भएको छ। राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा र अन्य सम्पूर्ण दृष्टिकोणबाट मुलुक अर्बुद रोगले ग्रसित छ र झन्झन यसको स्थिति बिग्रदै गएको छ। शासक वर्ग अर्कोतिर, अनि त्यसपछि देशमा संविधान छ भनिएको छ, तर संविधान केही मठाधीशले क्याप्चर गरेर आफ्नो र यो अनुत्तरदायी रूपमा प्रयोग गर्दै गरेका छन्। जनता मरे मरिरहन्, हामीलाई सत्ता हामीले प्रयोग गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हरेक ठाउँमा नातावाद, किर्तावाद र त्यसपछि समाजलाई विकृत बनाइँदैछ र भ्रष्टाचारले मुलुकलाई चुर्लुम्म डुबाएको छ। यसको जिम्मेवारी कुनै मठाधीशले लिएका छैनन् र यी मठाधीशले यो संविधान केवल हाम्रो लागि हो, आम जनताको लागि होइन भन्ने एउटा हामीलाई त्यो किसिमको एउटा दिएका छन्।
त्यो किसिमको हामीमा त्यस किसिमबाट व्यवहार गरेर संविधान उनको खल्टीको विषय हो, जसरी पनि प्रयोग गर्न सकिन्छ भन्ने धारणाले मठाधीशहरू, यी 3-4 मठाधीशहरूले यो देशको शासन सत्ता चलाइरहेका छन्, संविधानलाई क्याप्चर गरेका छन्। तेस्रो बुँदा, अब के त मुलुक यसै स्थितिमा रहिरहने हो र यस्तै किसिमबाट अनुत्तरदायी, भ्रष्ट, त्यसपछि अनैतिक रूपमा राज्य सञ्चालन गर्नेहरू र तिनलाई समर्थन गर्नेहरूलाई हामीले हेरेर मात्रै बस्ने हो त? र बेला बेलामा साउनको भेल जस्तै आन्दोलन निकाल्यो, फेरि आफ्नो आफ्नो इगोलाई अघिल्तिर ल्याएर फेरि त्यो साउनको भेलमा एकचोटि भेल आयो चाहिँ भेल आयो सिद्धियो भनेर त्यस किसिमबाट हामीले यो सडकको पेटीमा बसेर यो देशको जनताहरूलाई जुन 15,000 नेपालीहरू संयुक्त राज्य अमेरिकाको विश्वविद्यालयमा पुग्यो, कहाँबाट आएको छ त्यो पैसा? र अन्य व्यक्तिहरू, युवा व्यक्तिहरू खाडी र अन्य ठाउँमा रोएका र पसिना चुहाइरहेका छन्। हरेक दिन बाकसहरूमा हाम्रा नेपालीहरू आइरहेका छन्। यस्तो स्थिति हामीले कति दिनसम्म सहेर बस्ने हो? त्यसैले र यस किसिमको यस्ता विषयहरू, मुद्दाहरूलाई उठाउनेलाई पनि अब उठायो भनेर एकजना भारतीय विद्वानले हिजो बेलुका ट्विट गर्नुभयो र के भन्नुभयो भने साँच्चीकै एक व्यक्तिले चलाएको आन्दोलनले यो व्यवस्था, यो जे नाउँ दिनुहुन्छ त्यसको जरा हल्लाइदिएपछि भारतमा पनि एउटा त्रसित मानसिकता र नेपाली तथाकथित नेपाली विज्ञले हिजो बेलुका 5/13मा ट्विट गर्नुभयो र हामीलाई के उपदेश दिँदै हुनुहुन्छ भने 30 वर्ष अगाडि राजतन्त्रमा भएको भ्रष्टाचार बिर्स्यौ कि क्या हो भनेर। त्यो केही पनि होइन, त्यो 12 बुँदे गराउने र यो देशमा यस किसिमको शासन व्यवस्था लाद्ने र यो देश सदा कमजोर रहोस् भन्ने जुन दृष्टिकोण राख्ने विद्वानहरू छन् तिनले हामीलाई उपदेश दिन थालेका छन्। त्यस्ता उपदेश मानेर बस्ने कि त्यस्ता उपदेशलाई को प्रतिकार गर्ने तपाईँ हाम्रो अगाडि अब एउटा चुनौती रहेको छ। अब के त अब यहाँ वैकल्पिक शक्ति, अब अहिले जुन आन्दोलन भइरहेको छ यो आन्दोलनको बारेमा मेरो एउटा सुझाव छ। आज यहाँ हामी जति उपस्थित छौँ यो समूहले यदि हामी वास्तविक रूपमा यो देशमा जुन किसिमको विकृति छ, जुन किसिमबाट मुलुक एउटा कुशासनमा फसेको छ त्यसबाट निकाल्ने हो र यो संविधान चल्दैन भन्ने, यो संविधानले काम गर्दैन, यसमा निश्चित भए हुन्छ। यो संविधानले मुलुकलाई झन्झन भासमा गाड्नेछ, त्यसमा पनि निश्चित भए हुन्छ। त्यस्ता व्यक्तिहरूले अब हामीले के गर्ने हो, वैकल्पिक शक्ति को सिर्जना गर्ने हो भने हामीले के गर्नु पर्यो भने यसमा यो आज यो समूह जो छ र विभिन्न क्षेत्रमा हामी काम गरेकाहरूले आफ्नो आफ्नो इगो, आफ्नो अहमलाई छोडेर यसैबाट केही व्यक्तिहरूलाई हामीले त्यो किसिमको एउटा समिति बनाएर त्यो समितिले अहिले चलिरहेको आन्दोलनलाई कसरी सहयोग गर्न सकिन्छ र नेपाल मुलुकको अब भविष्यको लागि के गर्ने हो भन्ने कामको लागि सोच्न थाल्नुपर्छ जस्तो मलाई लागेको छ। त्यसैले त्यो वैकल्पिक शक्ति सायदको रूपमा, त्यो वैकल्पिक शक्ति जङ्गबहादुरको रूपमा होस् वा ली क्वान युको रूपमा होस्, त्यस किसिमबाट उत्पादन हामीले गर्नु छ। यदि हामीले यो राष्ट्रलाई जोगाउनु छ, यो राष्ट्रकोमा लामो अब हाम्रा पुर्खाहरूले हामीलाई नेपाली भनेर छोडेको यो राष्ट्रलाई भविष्यसम्म पनि इज्जत भएका नेपालीहरूको रूपमा रहन दिने हो भने यसमा हामीले ढिलाइ गर्नुहुन्न जस्तो मलाई लाग्छ। साथसाथै वर्तमान व्यवस्था त फालिन्छ फालिन्छ, यो कुनै आज नफालिएला भोलि नफालिएला, तर यो फालिन्छ फालिन्छ। तर के हुन्छ भने आन्दोलन निरन्तर रूपमा चलेन, त्यसलाई दिगो बनाउन सकिएन र भविष्यको खाका दिन सकिएन भने अलमलको स्थिति हुन्छ र मुलुक सोमालियाको रूपमा परिणत हुन सक्छ, सुडानको रूपमा परिणत हुन सक्छ। त्यसको लागि विचार गरिकन मलाई के लाग्छ भने वर्तमान व्यवस्था फालेपछि फालेपछि त्यसमा कुडा कर्कटहरू जुन छन् त्यो कुडा कर्कटलाई सफा गरेर मुलुकलाई नयाँ दिशा दिनको लागि कसले जिम्मेवारी लिने हो? त्यो राष्ट्रको एउटा विश्वास गर्ने ली क्वान you वा जङ्गबहादुर जस्तो विश्वास गर्ने व्यक्ति पनि हामीले अब खोज्न थाल्नुपर्छ। त्यो चाहे मेचीको होस्, चाहे त्यो महाकालीको होस्, कहीँको पनि होस्, त्यस्ता व्यक्तिहरू पनि हामीले खोजेर उसलाई साथमा लिएर मुलुकको नयाँ नेपालको राजनीतिक खाका हामीले तयार गर्न थाल्नुपर्छ। होइन भने मुलुकमा र होला व्यवस्था परिवर्तन गर्न धक्का, एउटा कुरा त म विश्वस्त छु, राम्रै धक्का दिने हो भने यो व्यवस्था सिद्धियो, यो कुरा त मलाई पनि विश्वास लागेको छ। तर व्यवस्था फालिसकेपछि के त भन्ने कुराको लागि हामीले अहिले नै सुरु गर्नुपर्छ। र मित्रहरूसँग कुरा अब अर्को कुरो हेर्नुहोस्, हामी जति विदेशी मित्रहरूलाई गाली गरौँ, तर आज हामी अन्तर्राष्ट्रिय युगमा छौँ। त्यस कारणले यो मुलुकको स्थिति, वास्तविक स्थिति, हामीलाई गरेको शोषण, हामीमाथि भएको अत्याचारको र मुलुकलाई कुशासनमा दलदलमा फसाएको र हामी के खोज्दैछौँ, यो देशले के खोज्छ भन्ने कुराको मित्रहरूसँग छलफल गर्ने पनि हाम्रा मित्रहरूलाई पनि विश्वासमा लिनुपर्छ। त्यसको लागि पनि एउटा समूहको आवश्यकता छ। अन्त्यमा आज म 2046 सालतर्फ लैजान चाहन्छु। 2046 सालमा त्रिभुवन विश्वविद्यालयको सभागृहमा त्यस बखतका देशका बौद्धिक व्यक्तिहरू भेला भएका थिए, त्रिचन्द्र कलेजमा भेला भएका थिए। त्यसले धक्का दिएको छ। आज हामी त्यस किसिमको धक्का दिने समूह यहाँबाट निकाल्न सक्यौँ भने हामीले देशप्रति केही गरेको हुनेछ। धन्यवाद।
ठोस योजना अब धेरै कुरा यो विद्वानहरू अलि छोटै कदका हुन्छन्। राजेश्वर देवकोटासँग 20 वर्ष सङ्गत गरेको, अघि भरत सरलाई त्यो टुल चाहिने भएपछि मलाई कहाँ, म त मूर्ख हुँ नि, कहाँ विद्वान चाहिँदैन मलाई, चाहिँदैन, पुगेन, अझै पुगेन, राखिदिउँ त्यसो भए। म मूर्खभित्रै परौँ कि भनेको। ल धन्यवाद छ है मित्रहरू। अब म धेरै कुरा सबै आइसकेका छ। म यो दुर्गा प्रसाईको आन्दोलनका बारेमा चाहिँ भरतजीले जे भन्नुभयो त्यसमा मेरो सम्मति छ। तर अलिकति कस्तो भने त्यो विदेशीको डिजाइनमा सत्तामा आएकाहरूलाई विस्थापित गर्नका लागि त्यो तरिकाले अलि भ्याउँदैन कि हुँदैन कि मिल्दैन कि जस्तो लाग्छ। त्यो जङ्गलबाट आएको वीरप्पन डाकु आएको जस्तो आएर फरर आफ्ना कुरा गर्ने अनि हिँडिहाल्ने, यो लेभलका विद्वान बुद्धिजीवीहरू त्यहाँ भइदिएको भए आज यो गति हुँदैन थियो नि। त्यसो भएर त्यो आन्दोलन परिचालन गर्नेहरूले, त्यो आन्दोलनको नेतृत्व गर्नेहरूले बुझ्ने कुरा हो यो। मेरो समर्थन छ, म त्यहाँ गएको थिएँ, हेरेँ मैले त्यहाँ गतिविधिहरू। जनताले अहिले भरोसायोग्य राजनीतिक शक्ति खोज्या हो, व्यक्ति खोज्या हो, संस्था खोज्या हो, के खोज्या हो, त्यो मुखरित भइसकेका विषय पनि छ। तर नेपालीहरूको, म नेपालीले भन्दैछु यो कुरा है, फेरि नेपालीहरू यो लोकतन्त्रवादी भन्नेहरू र यो राजावादी भन्नेहरूको बुद्धि उस्तै उस्तै हो, केही फरक छैन। म राज संस्था चाहिन्छ भनेर 2 दशकदेखि भन्दै आएको हो। म गतिविधि चाहिँ यो दुइटैको बुद्धि उस्तै छ, राम्रो भएको छैन, राम्रो होला जस्तो पनि लाग्दैन। म अलिकति देशको मामला तपाईँहरूलाई सबैलाई स्मरण होस् है, म पनि पत्रकारितामा 48देखि छु। अहिले सत्तामा भएका पुष्पकमल दाहालको पार्टी बाबुराम भट्टराई संयुक्त जनमोर्चाको नाममा आन्दोलनमा आउँथे, म पत्रकारै थिएँ। त्यो बेलामा चाहिँ क्यामेरा यस्तो थिएन, ब्याट्री हाल्ने क्यामेरा थियो। त्यो झोलामा हालेर, डायरी झोलामा हालेर भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थेँ म है। पत्रकारितासँगै पत्रकारहरूले पनि देश खोज्नुपर्छ, तपाईँहरूले अहिले खोजिराख्नु भएको छ। अहिले यदि पत्रकारहरू हुन्थेनन् भने यी ठालुहरूका अथवा विदेशीहरूद्वारा परिचालन भएका सञ्चालित मिडियाहरू मात्रै हुन्थे र यो अरू सञ्चार माध्यम हुन्थेन भने हामीले त आत्महत्या गरे हुन्थ्यो। देश चाहिन्छ भन्नेले आत्महत्या गरे हुन्थ्यो। त्यस्तो स्थिति बनाइदिएका छन् यिनीहरूले। त्यसो भएको हुनाले मैले यो देशको कुरा तपाईँहरूलाई किन सम्झाइरहेको छु भने, हिजो त्यो एसटी मुनि भन्नेको एउटा ट्विट हेरेँ मैले, त्यो त्यसलाई अब हिन्दुस्तानीले यो खालिस्तान राज्यको मुद्दा उठाउनेलाई क्यानाडामा गएर हिन्दुस्तानको सुरक्षा त्यो रहले हत्या गर्यो। त्यहाँको क्यानाडाको सरकारले भनेको यो कुरा मैले भने होइन। हिजो मात्रै अस्ति मैले न्युज हेरेँ, अमेरिकामा खालिस्तानको मुद्दा उठाउने एकजनालाई अमेरिकामा हत्या गर्न खोजियो हिन्दुस्तानीहरूद्वारा। त अमेरिकाको सरकारले त्यो त्यहाँको सुरक्षा व्यवस्थाले थाहा पायो र हिन्दुस्तानको सरकारलाई नोटिस गर्यो, नोटिस पठायो। आफ्ना देशका विरुद्ध अपराध गर्नेहरूलाई के गरिन्छ त्यो हिन्दुस्तानीले गरेको हामीले अहिले भर्खरै देख्यौँ। अरू राष्ट्रहरूको त कुरा छोडिदिनुहोस्। यो पुष्पकमल दाहालहरू जो अहिले प्रधानमन्त्री छन्, बाबुरामहरू कहाँबाट आएका? नेपालीहरूले किन नबुझ्या यो कुरा? मेरो प्रश्न आम नेपालीहरूलाई किन नबुझ्या? प्रजातन्त्र नै चाहिने हो भने पनि विदेशीहरूका दलालहरू मुक्त प्रजातन्त्र चाहिँदैन भने त्यो चाहियो भन्न मिल्दैन। विदेशीका दलालहरू मुक्त प्रजातन्त्र चलाउन सक्ने मान्छे ध्रुवलाल श्रेष्ठहरू, सौरभ सरहरू, भरत दाहालहरू, द्वारिका ढुङ्गेलहरू हुँदैनन्, रिताजीहरू हुँदैनन्। फर्स्ट क्लास प्रजातन्त्र चलाइदिन सक्छौँ त विदेशीहरू दलालहरू मुक्त प्रजातन्त्र चाहियो पनि भन्दैन नेपालीले फेरि, होइन? विदेशीका दलाल भएपछि मात्रै त्यो लोकतन्त्र हुने, त्यो प्रजातन्त्र हुने, नभए नहुने। यो चाहिँ हाम्रा नेपालीहरूका विवेकमा यो गम्भीर प्रकृतिको समस्या हो। यो उपचार कहाँ हुन्छ फेरि थाहा छैन मलाई। प्रष्ट कुरा, पहिला उपचार गर्नुहोस् आफै। जब तपाईँले आफ्नो वर्म खोल्नुहुन्न नि, जब आफ्नो विवेक खोल्नुहुन्न नि, तपाईँहरू जस्ताका देश त नि खाइदिन्छ। हिजो 10 वर्ष पुष्पकमल दाहाल र यो बाबुरामहरू, यो ओलीहरूले यो व्यवस्था र त्यो व्यवस्था भनेर धोती फुस्किने गरिकन नेपालीलाई गोदेको त्यो अस्ति तिनकुनेमा मैले चाहिँ बिचरा त्यो दौरा सुरुवाल लाउने ढाका टोपी लाउनेलाई त्यो गरेको आतङ्क देख्दाखेरि यो गृहयुद्धको रिहर्सल गरे जस्तो लाग्यो मलाई त। म त भोगेको छु नि त, हिजो देखेको छु नि त। म त शरणार्थी हो नि यो देशको। 48देखि पत्रकारितामा भएको मान्छे 57मा पैदल यात्रा गरेर यो माओवादी भन्नेले हाकेको युद्ध र यो संसदवादी भन्नेले हाकेको प्रतियुद्धका कारण बस्ती छोडेका नेपालीहरूलाई 500 नेपालीलाई पैदल हिँडालेर भद्रकालीमा आएर अनसन बस्या। त्यो मेरो जन्ती ल्याएको होइन, त्यो अनसन बस्या। धेरै यो देशका विवेकहीनहरूको धोती, यो धोती भन्ने शब्द नबोल्नुहोस् है भन्थ्यो मलाई हाम्रो यो डाक्टर राजेश अहिराजले, के भन्ने विवेक खुस्क्या। यो विवेक खुस्किएकाहरूको कारणले शासक हुन खोज्ने अनि विवेक चाहिँ गुमाउने। पृथ्वीनारायण शाहले चाहिँ देवी देवतालाई आफ्ना सल्लाहकार राखेका थियो। त्योभन्दा पछिका पछिल्लो समयका राजा महेन्द्र बाहेक अरू सिल्लीहरूले त यो अहिलेका त के कुरा गर्ने, यी त दोक्ला दलालहरूको के कुरा गर्ने, सबैले दुई खुट्टा टेक्ने जन्तुलाई भुँडी बढाएको गिदी हराएको मान्छेलाई सल्लाहकार राखेर देश पनि सिद्ध्याइदिए, नेपाली जातिलाई पनि सिद्ध्याउने ठाउँमा पुगाए। त्यसो भएको हुनाले म धेरै लामो कुरा गर्दिनँ, मलाई त्यो धेरै भाषण कति गर्नु गर्दा गर्दा बैराग लाग्ने भइसक्यो। त्यसो भाषण होइन, दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा उनका केही कमी कमजोरी, उनका भाषा शैली केही नमिलेका होलान्, ध्वनि हो है, ओलीलाई प्रचण्डलाई खुस बनाउन सक्ने, देउवालाई खुस बनाउन सक्ने पैसा पनि थियो, ऊ त्यो खुस बनाएर आफ्नो स्वार्थपूर्ति गरेर बसिदिए हुन्थ्यो नि, त्यो गरेन क्या त्यो मान्छेले। त्यसो भएको हुनाले देशकै लागि हो भन्ने लाग्छ मलाई। तौर तरिका नजानेको चाहिँ पक्कै हो, नभए आज हामी सडकमा हुन्थ्यौँ, ऊसँगै हुन्थ्यौँ। मलाई कता कता अहिले अड लागेर अस्ति म गएँ, म हिजो चाहिँ हाम्रो आदरणीय मित्र ध्रुवलाल श्रेष्ठलाई त्यहाँ बोलेको मैले त्यो लाइभमा सुने, मलाई खुसी लाग्यो। राष्ट्रको रक्षाको सवालमा चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ। यो खाओवादी, राजावादी, माओवादी, प्रजातन्त्रवादी, लोकतन्त्रवादी, दाओवादी, यो ड्रामावाला हुन् यिनीहरू। यो अलिकति अलिकति हामीले सोच्नै पर्छ है, को के वादी हो भनेर। अघि भरतजीले अलिकति कोट्याउन खोज्नु भएको थियो। मलाई शङ्का छ सबैदेखि, म सशङ्कित छु सबैदेखि। मैले मुलुकको रक्षाको प्रश्नमा राज संस्था चाहिन्छ भने हो। अब त्यो दुर्गा प्रसाईले आह्वान गर्दाखेरि यतिका चाहिँ नेपालीहरू सडकमा आउँछन्, महाराज ज्ञानेन्द्रले अब त म सक्दिनँ, म धैर्य गर्न सक्दिनँ। अब मेरो पुर्खाको अगुवाईमा यो नेपाली दाजुभाइहरूकै बलिदानमा निर्माण भएको देश हो, हामी मिलेर बनाउँ। यिनीहरूले बदमासी गरे, मलाई नै धोका दिए, अब चाहिँ म सहेर बस्दिनँ भनेर राजा ज्ञानेन्द्रले एउटा वक्तव्य फाल्ने हो र नेपालका विद्वान बुद्धिजीवीलाई मलाई मद्दत गर है भनेर आह्वान गर्ने हो भने यी नेताहरूको के हालत होला कल्पना गर्नुहोस् त, के हालत होला। त्यसो भएको हुनाले यो राजाहरूले, म त्यो राजाको गुणगान गाएको भन्ने अर्थ नलागोस्, यो राजाहरूले गर्दाखेरि चाहिँ धेरै नेपालका नेताहरूको सुरक्षा चाहिँ भएको रहेछ। उनीहरूले शासन छोडेर होस् त वा शासन कब्जा गरेर होस्, यो दुईटै काम गर्दाखेरि नेपालका नेताहरूको, नेता भइखाने यी दुई खुट्टेहरूको चाहिँ सुरक्षा चाहिँ भएको रहेछ जीवनको भन्ने मैले बुझेको छु। एउटा भयानक आन्दोलनको सृष्टि गर्न जरुरी छ। दलालहरूबाट मुक्त नेपाल र मुक्त नेपाली समाज निर्माण गर्नका निमित्त विवेक प्रयोग गर्न जरुरी छ।
आज मुलुकको अवस्था कस्तो छ, मुलुकको राजनीतिक अवस्था कस्तो छ, मुलुकको सामाजिक अवस्था कस्तो छ, मुलुकको आर्थिक अवस्था कस्तो छ, हामी कुन अवस्थामा बाँचिरहेका छौँ भनेर यो कार्यक्रमको आयोजना गरिएको छ। मुलुकको राजनीतिक अवस्थाको कुरा गर्दा मुलुकको सार्वभौम सत्ता आज नेपाली नागरिकका प्रतिनिधिहरूले अभ्यास गरिराखेका छैनन्। मुलुकको राष्ट्रपति विदेशीहरूले छानेको व्यक्ति हुन्छ। मुलुकको प्रधानमन्त्री को बनाउने, को नबनाउने, कति समय राख्ने, कहिले गिराउने भन्ने विदेशीहरूले निर्क्योल गर्छन्। अनि नेपालको व्यवस्थापिकाले नेपाली नागरिकको हितमा ऐन नियम कानुन बनाउन सक्दैन। न्यायपालिका र राज्यका अरू संयन्त्रहरू स्वच्छतापूर्वक निष्पक्षतापूर्वक काम गर्न नसक्ने अवस्था छ। मुलुकको आर्थिक अवस्थाको कुरा गर्दा व्यापार घाटा लगभग 95% हामीले आयात गर्छौँ भने 5% मात्रै निर्यात गर्छौँ। आज विकास खर्चको कुरै छोडौँ, साधारण खर्च पनि राज्यको राजस्वबाट बिहोर्न सक्ने अवस्था छैन, टाट उल्टने अवस्था छ मुलुक। त्यसपछि आएर फेरि एकातिर त्यो अवस्था छ, अर्कोतिर चाहिँ राज्यका यी नेताहरू मालामाल भइरहेका छन्, राज्य गरिब भइरहेको छ, नेताहरू धनी भइरहेको यो अवस्था, यो कन्ट्राडिक्सन छ। त्यसपछि सामाजिक कुरो गर्दा जाति जातिको बिचमा द्वन्द्व सिर्जना गरिएको छ, भूगोल भूगोलको बिचमा द्वन्द्व सिर्जना गरिएको छ, धर्म धर्मको बिचमा द्वन्द्व सिर्जना गरिएको छ। आज हाम्रो धर्म संस्कृति परम्परा समाप्त पार्ने अवस्थामा पुर्याइएको छ। अब के गर्ने त? यो यही अवस्थामा यही राजनीतिक प्रणालीले, यिनै राजनीतिक दलहरूले, यही लोकतन्त्रले, यही गणतन्त्रले मुलुक उँभो लाग्छ कि लाग्दैन? एउटा प्रश्न हाम्रो अगाडि छ। अब यसमा हामी एकदमै स्पष्ट हुनुपर्ने कुरा छ। नेपालको संविधान 2072 रहन्जेलसम्म यो मुलुकमा को शासनले स्थिरता पाउँदैन, शासनले स्थिरता पाउँदैन। जब शासनले स्थिरता पाउँदैन भने मुलुकमा शान्ति स्थापना हुन सक्दैन, मुलुकमा शान्ति स्थापना हुन सक्दैन भने मुलुक समृद्धिमा जान सक्दैन, मुलुक समृद्धिमा जान सक्दैन। त्यसै गरी यो संविधान रहन्जेलसम्म मुलुकमा सुशासन स्थापना हुन सक्दैन। मुलुक जब सुशासन स्थापना हुँदैन भने हामी सुशासनमा जान सक्दैनौँ भने भ्रष्टाचार बढेर जान्छ। अनि यही संविधान रहन्जेलसम्म, यही संवैधानिक परिषद रहन्जेलसम्म, यही न्यायिक परिषद रहन्जेलसम्म हामी कानुनको शासनको कल्पना पनि गर्न सक्दैनौँ। जब कानुनको शासन हुँदैन भने दण्डहीनता मौलाएर जान्छ। ती कुराहरू अघि साथीहरूले व्यक्त गरिसक्नु भएको छ। त्यस कारणले गर्दा यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा नेपालको संविधान 2072 रहन्जेलसम्म, यसलाई राखुन्जेलसम्म, यसलाई संशोधन नगरुन्जेलसम्म मुलुकको शासनमा स्थिरता हुँदैन, हामी समृद्धिमा जान सक्दैनौँ। यो गरिबीको दस्तावेज हो। हामीले सुशासन कायम गर्न सक्दैनौँ किनभने यो भ्रष्टाचारको दस्तावेज हो। हामीले न्यायिक समाज स्थापना गर्न सक्दैनौँ किनभने यो अन्यायको दस्तावेज हो। त्यस कारणले अब के गर्ने, हाम्रो अगाडि के विकल्पको लागि हामीले सुशासन कायम गर्नको लागि र कानुनको शासन स्थापना गर्नको लागि र न्यायिक समाजको स्थापना गर्नको लागि जुनसुकै किसिमका नेपाली नागरिकका विद्रोहलाई पनि हामीले साथ दिनुपर्ने अवस्था छ, यो देखिएको छ। त्यसकारण हामी यदि यो देशको नागरिक हौँ भने, यदि हामी जिउँदो छौँ भने, यदि हाम्रो नाडीमा रगत बगेको छ भने, वास्तविक नागरिक हौँ भने, यो देशको माया छ भने, हामी देशभक्त हौँ भने, जुनसुकै प्रकारका देशभक्तहरूले गरेको आन्दोलनमा पनि हामीले साथ दिनुपर्नेछ, नत्र यो मुलुक रहँदैन। मुलुक जोगाउनको लागि साथ दिनुपर्नेछ। अहिले बाँकी रहेको कुरा दुर्गा प्रसाईको आन्दोलनको कुरा। दुर्गा प्रसाईले आन्दोलन उठाउनु भएको छ। दुर्गा प्रसाईलाई एक थरी मानिसहरूले नपढेको मानिसले आन्दोलन गरेको भनेर भनेका छन्। म यहाँहरूलाई ती भन्ने मानिसहरूलाई प्रश्न राख्दछु कि वेदव्यासले कति पढ्नु भएको थियो, गौतम बुद्धले कति पढ्नु भएको थियो, जिसस क्राइस्टले कति पढ्नु भएको थियो, पैगम्बर मोहम्मदले कति पढ्नु भएको थियो, पृथ्वीनारायण शाह, महेन्द्र वीरविक्रम शाह अनि बहादुर शाह र जङ्गबहादुरहरूले कति पढेका थिए। त्यस कारणले गर्दा यो पढाइको कुरा नगर्नुहोस्, देशभक्तिको कुरा गर्नुहोस्, दृढ अठोटको कुरा गर्नुहोस्, एजेन्डामा स्पष्टताको कुरा गर्नुहोस्, त्यो मात्रै कुरा हुन्छ, यहाँ अरू कुराहरू हुँदैनन्। अर्को कुरा दुर्गा प्रसाईमाथि उठाइएको छ कि दुर्गा प्रसाईले ब्याङ्कको ऋण खाएका छन्, त्यस कारणले अझ ऋण नखाने मानिस को छ? दुर्गा प्रसाई डिफल्टर हुन् कि होइनन्? उनले ब्याङ्कबाट लिएको ऋण ठगेर लुटेर लिएको कि जग्गा धितो राखेर लिएको ऋण हो? आज यो देशमा ऋण लिएर उद्योग धन्दा चलाउने, हस्पिटल चलाउने दुर्गा प्रसाई ठिक कि यो देशको सम्पत्ति विदेशी ब्याङ्कमा लगेर राख्नेहरू ठिक हुन्? यो प्रश्नको निर्कुल गर्नुपर्ने आज आवश्यकता छ। अब केही मानिसहरूले कम्बोडियामा लगानी गरेका छन् भनेका छन्। अहिलेको प्रधानमन्त्रीहरूले पनि विदेशमा पैसा लगेर राखेका छन् भन्ने कुरा प्रश्नै प्रश्न, अरबौँ पैसा विदेशमा लगेर राखिएको छ भनेर भनिएको छ। त पूर्व प्रधानमन्त्री देउवाको, आर्जु राणाको सम्पत्तिको स्रोत के हो? ती सम्पत्तिका स्रोतहरू खोजौँ र विदेशमा पैसा देशमा उद्यम गर्ने होइन, विदेशमा पैसा लगेर राख्नेहरूको खोजी गर्नुपर्ने आज आवश्यकता छ। जसले यो देशमा लुटेर विदेशमा पैसा लगेर राखेका छन्, भ्रष्टाचार गरेका छन्, तिनीहरूले दुर्गा प्रसाईको लोनको कुरा गरेका छन्। अब अर्को किसिमले कुरा गर्दा दुर्गा प्रसाईलाई चाहिँ अराजक भन्ने गरिएको छ, अराजक भन्ने गरिएको छ। 2031 सालमा झापामा मानिसलाई, उद्यमीहरूलाई चाना चाना पारेर मान्छे काट्नेहरू आतङ्ककारी हुन् कि दुर्गा प्रसाई चाहिँ उद्दण्ड हुन्? हामीले हेरेका छौँ नि पत्रकार मित्रहरू, तपाईँलाई थाहा छ नि, सुर्खेतमा डेकेन्द्र थापा भन्ने मान्छेलाई चाहिँ जिउँदै खाडल खनेर पुरियो। ती डेकेन्द्र थापाहरूलाई पुर्नेहरूलाई त्यहाँ नन्दप्रसाद अधिकारी भन्नेको लास अहिले पनि त्यहीँ टिचिङ हस्पिटलमा छ। नन्दप्रसाद अधिकारीका छोरा कृष्ण प्रसाद अधिकारीलाई मार्नेहरू, ओखलढुङ्गामा गुरु लुइटललाई घिसारी घिसारी मार्ने, पाशविक किसिमले मार्नेहरू उद्दण्ड हुन् कि दुर्गा प्रसाई उद्दण्ड हुन्? 17,000 मान्छे मार्नेहरू उद्दण्ड हुन् कि दुर्गा प्रसाई उद्दण्ड हुन्? यो प्रश्नको उत्तर पनि हामीले खोज्नुपर्नेछ। त्यस कारणले गर्दा यो देशभक्तिपूर्ण आन्दोलन, यो राष्ट्रपति यो राष्ट्रियता संरक्षणको आन्दोलन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, परम्परा र नेपाली नागरिक जोगाउने आन्दोलनलाई निस्तेज पार्नको लागि अनेकौं किसिमका लान्छना लगाउने गरिएको छ। त्यसकारणले हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ, हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। त्यसकारण यो देश जोगाउनको लागि, यो देश जोगाउनको लागि, यो देशको शासनमा स्थिरताको लागि, न्यायिक समाजको स्थापनाको लागि, सुशासनको लागि, कानुनको शासनको लागि देशभक्त व्यक्तिहरूले उठाएका कुनै पनि आन्दोलनमा हामीले सहयोग गर्नु आजको देशको आवश्यकता हो। त्यसकारण उपस्थित सबै पत्रकार मित्रहरू, तपाईँहरूको ठुलो सहयोग छ यो आन्दोलनको लागि, यो देश संरक्षण गर्नको लागि, यो समाज संरक्षण गर्नको लागि, कानुनी शासनको लागि, न्यायिक शासनको लागि, सुशासनको लागि तपाईँहरूको ठुलो सहयोग छ। म उपस्थित साथीहरूको तर्फबाट तपाईँहरूको हार्दिक प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित बौद्धिक मित्रहरू सबैलाई सँग फोनमा कुराकानी हुँदैन, तपाईँहरूलाई मेसेज लेखिन्छ। यो राष्ट्रियता समर्थक, राष्ट्रियताको पक्ष पोषण गर्ने, हामीलाई भूतपूर्व नेपाली हुनबाट जोगाउने, नेपाललाई भुटानीकरण, फिजीकरण हुँदै सिक्किमीकरण हुनबाट जोगाउने यस्ता प्रकारका आन्दोलनमा हामीले सुझबुझपूर्वक समर्थन गर्नुपर्दछ। म यो आन्दोलनको पक्षमा छु। किन देश जोगाउनको लागि आन्दोलनको पक्षमा छु, किन सुशासनको लागि आन्दोलनको पक्षमा छु, किन कानुनको शासनको लागि आन्दोलनको पक्षमा छु, किन शासनमा स्थिरताको लागि आन्दोलनको पक्षमा छु, किनभने यो मुलुकलाई समृद्धिमा लानको लागि आन्दोलनको विद्रोहको पक्षमा छु। यहाँहरू सबैलाई यस न्यायपूर्ण आन्दोलनमा साथ र सहयोग गर्नको लागि काँधमा काँध हातमा हात मिलाएर हिँड्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।